ल, welcome to new house. पपीहरू पनि आयो। आऊ आऊ आऊ, इगी प्रिन्सी आऊ। बुढाबुढी, first dinner in our new home. नयाँ घरमा पहिलो रात कठिन नै बित्यो भन्न पर्ला।
भाउ छोरा लडिन्छ छोरा, यता माथि आइज न, माथि आइज। ल, हाम्रो फिसिङ सफल भएको छ साथीहरू।
आज हाम्रोमा को आउनु भएको छ? आमामामा, आज त सबै भेला भएछ त फेरि। चन्द्र, welcome. तपाईँलाई काठमाडौँमा स्वागत छ।
अचार चाहिँ आयो।
ओए, ल्याभिस छ त।
आँपको अचार।
त्यो हेटको बारेमा यार, मलाई बोल्नु पनि के हो तिम्रो च्यानल भन्दैमा के साह्रो हेपेको यार। मेरो इमेज नबिगाड त।
मलाई थाहा छ क्या तपाईँहरूले मलाई क्या नराम्रो मान्छे सोच्छ भनेर त। चाहिँ यो घरमा कुनै नेगेटिभ एनर्जीहरू छ भने त्यसलाई जलाउनुको लागि। किल्चेर अगाडि छिर्नुपर्छ। ल। अब चाहिँ दुध उमालेर पोखाउने है, अनि त्यसपछि मात्र अरू कुरा पकाउने। सो केटाकेटीलाई चाहिँ भोक लागिसक्यो, अनि दुध तताउनु पऱ्यो नि त, त्योभन्दा अगाडि चाहिँ गृह प्रवेशको त्यो गरिहालौँ। तर्सिदिइहाल्यो। यति गरौँ ल। पर्दैन। ल साथीहरू, हिजोको भ्लगमा देखि नै हाल्नुभयो होइन, हाम्रो एकदम हसल एन्ड बसल। आज कसरी सुतिन्छ थाहा छैन साथीहरू, भगवान्ले साथ दिउन् होइन। दुध उम्लिँदा त म नै आत्तिने साथीहरू, जानी जानी उम्लिनु दिनै नसक्ने क्या। ल, उम्ल्यो, उम्ल्यो, उम्ल्यो। ल, welcome to new house. अब त्यो दुधलाई चाहिँ यसो गरेर प्रसाद गरेर खानुपर्छ। ल। यहीँ राख्नु एकछिन। ल, बच्चाहरूलाई दुध दिउँ है अब चाहिँ साथीहरू। हात त साह्रै साह्रै सफा छैन, त्यही पनि हुन्छ। सो यो चाहिँ यसरी प्रसाद जस्तो गरेर खानुपर्छ। नयाँ घरले फलोस् फुलोस्। कस्तो छिटो त्यो। हुन्छ, अब चलाउनु हुन्छ। सो अब चाहिँ हामीलाई लास्टै भोक लाग्यो साथीहरू, छिटो मिठो हामी सबैको वाइवाई। के के खाने, बुल्दाक खाने?
जे खाने हुन्छ, हुन्छ।
केटाकेटीलाई वाइवाई गरेर हामी बुल्दाक खाऊँ ल।
हुन्छ, हुन्छ।
फेरि केटाकेटीलाई वाइवाई गरिदिनु। हामी त्यो पिरोवाला चल्छ लिएर आउँछौँ। के खाने, ब्ल्याक बिन खाने कि चिजी खाने कि?
हुन्छ, ब्ल्याक बिन।
ब्ल्याक बिन खाने?
अनि यत्रो पो दुध पोखिएछ त।
होइन, पोखाउने नै हो दिदी।
सोचेन।
पोखाउने नै पर्छ।
तर यसको यो खुट्टाहरू हुँदैन भने।
त्यही त है, खुट्टै नरहेछ।
त्यो उसमा थियो होला त, त्यसमा छैन?
हुन्छ, हुन्छ।
नहुनु पनि सक्छ, अहिले मोडर्नको फेरि ट्याप्पै होलै आउँछ।
केही भन्दैन त।
यो त यति त अति नै घोल्छ हौ यो।
भएपछि यहाँ हो, होइन नि, छैन, छैन, फोटोमा पनि छैन।
पपीहरू पनि आयो। आऊ, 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 इगी प्रिन्सी आऊ। प्रिन्सी, इगी। इगी। इगी, आइज, आइज, इगी।
लु।
लु एक्सप्लोर गर।
गेट फुटाउँदा नि खाट खोइ
खाट आज जोड्नु सकिएन हजुर, थाकेर।
पेच
सबैजनालाई राख्नु।
छ नि, हामी एकै तिनजना। ओ युवा, ओ युवा,
ल्याउन त। यस्तो छ, एकछिन काम गरेर
हामी त एकछिन खाट जोडिदिन्छौँ भन्दैछौँ नि।
त्यही भएर छोड्दैन, हामी दुईजना जोडिहाल्छौँ घाट।
खिसिहाल्यो रे।
माया गरिदियो, माया गरिदियो।
जाउँ होइन, खाट बनाएर। जारी छ, खाट बनिँदैछ, खाजा पाक्दैछ। क्यामेरा चाहिँ के भएको?
यो तिम्रो स्टोरी भयो है बेबी, होइन?
तन्ना थिएन,
तन्ना मैले बोकेर ल्याएछु नि झुकेर।
च्यातिदिन्छु अनि यसरी बुम बुम गर्नु पाउँछ ल। मामी।
नच्यातो सास, त्यो ऱ्याबिटलाई चाहिन्छ, नच्यातो।
मेरो
खानुपर्छ तँलाई वाइट ऱ्याबिट। अनि खै त
अनि पोटेटो चाहिँ।
पोटेटो पनि यसले पोटेटो होइन बाबा, त्यो टोमेटो।
टमेटो चाहिँ के गर्ने? कट कट गरेर।
अह म गर्छु, म गर्छु, तिमी नगर।
कट कट गर्छु नि अनि के हाल्छु?
अह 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 हुन्न। साथीहरू नयाँ घरमा चिकन पाक्दैछ, माम पाकिसक्यो, कुकुरको खाना। आयो
यो चाहिँ के गर्नु, के गर्दा हाल्ने?
यो अहिले धोएर काटेर हाल्नुपर्छ नि, नचलाउ न ल।
ल।
ल नयाँ घरमा चिकन करी पाकिसक्यो। यहाँ छ हाम्रो दाल, ए भात, यहाँ छ दाल। अब दन्काउनुपर्छ है साथीहरू। साथीहरू अहिले चाहिँ रातको 12 बजिसक्यो। मेरो निन्द्रा खै कहाँ गयो भन्दाखेरि चाहिँ बुढाबुढी first dinner in our new home. बिन्दुले किम्चीको फ्रिज है गाइस, ओपी है ओपी। ए अझ दाइ ओपी है, यस्तो दामी फ्रिज दिनुभयो सर, यस्तो दामी टाइममा काम लाग्यो। अब रुङ्गी सर ओपी,
काम त अर्कैको लागि लिएको थिएँ मैले, तर ठिक।
जसरी पनि काम लाग्नु परेको हो कि होइन।
ओके
सो हामीसँग छ आज राइस, चिकन एन्ड दाल। ओके हानिदिउँ ल, हस् खाइदिउँ बेबी।
ओके हुन्छ।
हेलो गुड मर्निङ छोरी, बुलु बुलु गरेर बाँच्नु भएको हो। New day new vlog. So hello everyone, welcome back to another vlog, new day new vlog. आज हाम्रो घरमा को आउनु भएको छ? हाम्रो घरमा बोजू आउनु भएको छ। ल नखीपोट बोजू, मावली बोजू। सो मम्मी आउनु भएको छ आज चाहिँ नखीपोटबाट, सासलाई नुहाइदिनु हुँदैछ। अनि हाम्रो खुकुरी आमा चाहिँ आज लुक्ला पुग्नु भएको छ। सो रेस्टुरेन्ट रोक्नु पर्ने हुन्छ अहिलेलाई, अझै गयो, एकछिनमा म पनि जान्छु। त्यही हो साथीहरू, नयाँ घरमा पहिलो रात कठिन नै बित्यो भन्न पर्ला। बच्चाहरू मजाले सुत्न सकेनन्, रुए राति, यता रुए उता रुए। आज हाम्रोमा को आउनु भएको छ? अरे कोमा, welcome छ तपाईँलाई भ्लगमा। छोरी कोमा कहाँ आउनु भएको छ? कोमाको काखमा बसेको हो।
हेर्नु न यहाँ।
छोरी कोमा भन्नुहोस् न।
यो खाँदैन हामीले।
भन्दैन यसले त।
हामीले यो खाँदैन।
सो नन राईहरूलाई चाहिँ थाहा नहोला, कोमा भनेको चाहिँ खासमा बोजू हो होइन। तर मम्मी नि, म चाहिँ सानोमा बाजेलाई चाहिँ कोपा भन्छ, बोजूलाई चाहिँ कोमा भन्छ। म चाहिँ सानोमा कोपा अनि कोपी भनेर भन्थेँ नि। ए सबै बिस्कुट छर्नु गयो। हजुर बुढेम्पा बुढेम्पी भन्थेँ नि।
बुढेम्पी कोपी भन्छ।
कता गयो मेरो लाला बाला?
सो यसलाई चाहिँ हिजो फिसिङ लान्छु भनेको थिएँ, तर आज मिलेन। अनि कस्तो फिसिङ रिकेसी हो,
फिस गर्ने फिसिङ।
फिसिङ फिस क्यारी गर्ने हो नि त सास।
इनमल ल्याउ न त ल।
ठुलो बिग दिन्छु म, बिगै क्यारी गर्नुपर्छ।
होइन, इनमल।
होइन, बिग क्यारी गर्ने।
इनमल।
बिग।
इनमल।
बिग।
इनमल।
बिग।
इनमल।
बिग।
इनमल।
बिग।
इनमल।
बिग।
इनमल। ठुलो क्यार गर्ने नि, ठुलो क्यार।
डराएको?
जाउँ न अनि अब फिसिङ गर्ने भनेको होइन? ल स्मल दिन्छु, यतिकै भनेको बिग दिने हो।
होइन, एनिमल।
सास अनि बिग त हामीले धेरै खान पाउँछ नि त।
ल हेरौँ त, ल कुन क्याच गर्ने आफै भन नि त।
होइन, एनिमल।
अब नाम चाहिँ साहस छ, डराएर बिजोग भयो यो।
के भयो त?
यी स्मलहरू पनि हुन्छ क्या छोरो?
ओ सास हेर नि,
हेर न, एनिमल। एनिमल। मलाई।
ऊ यो चाहिँ झन् क्युट रहेछ है। तिमीलाई त्यस्तो वाला चाहिएको
के हो यो?
सास? यो सामान यो।
यसलाई चाहिँ अस्ति फिसिङ लान्छु भनेको थिएँ, अनि फिसिङ लानु पाइनँ, अनि माछा चाहिँ एउटा किनिदिनु पर्यो भनेर माछा किन्नु चाहिँ ल्याएको छौँ।
वाह क्या सीन है।
क्रेजी भइरहेछ नि त कल्लो फिसिङ।
अब दाइ म त सबैले साँच्चीकै फिसिङ लाग्छ भनेको त मरेन। मैले भन्दै थिएँ स्क्याम हुन्छ सास तिमीसँग।
ए लु उता
सास खाइदिउँ यसलाई, यसलाई खाइदिउँ न।
अझै तल हेरौँ त एकचोटि। ए एक ठाउँ मजाले कम भिड भएकोमा जाउँ भनेको।
Meanwhile.
होइन, यो
हेर न यो त जिन्दा रहेछ है, अलाइभ।
ऊ
फिसिङ नगर्ने, ऊ अलाइभ छ यो त।
छोरा लडिन्छ छोरा, यता माथि आइज न, माथि आइज। ल ल ल ल, न न नगर्ने नगर्ने।
यो चाहिँदैन।
त्यो यता देखा त एकचोटि कत्रो हो यो है। सास क्यारी नगर्ने
यी खुट्टा हेर नि, यसको खुट्टा
त छेरू यो डराएको, डराउनुहुन्छ त बाबु भनिदेऊ त।
होइन, यो होइन, अलिकति।
कत्रो नि सास
सास हेर नि, हाई रे हाई भनिदिउ।
यो डराएको छोड्दै भयो, डरायो। ल ल ल ल ल ल ल भयो भयो।
क्या यो चाहिँ क्याच गर्ने हो?
जुनले टोक्छ त्यो चाहिँ क्याच गर्ने।
होइन,
सास यो मरेको छ कि यसले केही त गर्दैन है, समात क्या यसलाई। हेर त सास
ऊ
यो होइन, अलिकति
समात न यसलाई।
कत्रो चाहियो रे तपाईँलाई चाहिँ?
एनिमल।
ल ल, हाम्रो फिसिङ सफल भएको छ साथीहरू। कस्तो भयो fishing Kalyan?
अरे दाइ best experience ever.
Best experience होइन?
अब फिसिङ कम्पनी नि खोल्नुपर्छ जस्तो छ एउटा।
सास फिसिङ कस्तो लाग्यो? सास फिसिङ रमाइलो लाग्यो?
यसरी यस यस उडिसक्यो उडिसक्यो भाइ, एकछिन एकछिन त के बाबाले देखाइदिउ न, बाबु उठायो।
ए ग्रेट।
तपाईँले यसरी बोक्छ सास, यसरी पुच्छरबाट यसरी।
फेरि भाले खसाइदियो। यो क्या बाबा, यो लिएर जाने।
अर्को बुक भइसक्यो छोरा।
आमामामा, आज त सबै भेला भएछ त फेरि। घर सर्ने बेला चाहिँ कोही छैन, तिमी त थियौ। सो साथीहरू, आज चाहिँ आजको भ्लग के हो भयो कसो भयो मलाई केही थाहा छैन। आजदेखि म रुङमाङ किचन ड्युटीमा छु। सो यदि तपाईँहरूलाई भेटघाट गर्नु मन छ, गफ गर्नु मन छ भने do visit Rungmang kitchen. Kalyan हिमाल पहाड
हिमाल पहाड तराई कोही छैन पराई, do visit Rungmang kitchen for पूर्वेली खाना सेट।
खै त कटु खोलेको।
हजुर
ल हेलो सर चन्द्र,
चन्दुले झन् दामी भन्छ हौ।
हजुर
welcome, तपाईँलाई काठमाडौँमा स्वागत छ।
धन्यवाद, मैले गिफ्ट ल्याइदिएछु तपाईँलाई।
ए खोइ के छ चन्द्रको गिफ्ट?
ओ चस्मा, घरको चस्मा आयो क्या?
अचार अनि अरू पनि थियो जस्तो लाग्यो त्यो गिफ्टको क्या। यसले अस्ति आएको दिन नि तिनवटा आइटम भनेको थियो, जति दिन बढ्दै गयो आइटम घट्दै गयो, एउटा अचार मात्र अस्ति के भन्थ्यो, मासु घिउ अनि अचार समात्दै थियो, समात्यो त अनि।
अँ आज घोटो
घिउ र अचार चाहिँ आयो,
मासु घिउ आएन।
अचार चाहिँ आयो।
अचार चाहिँ
ओइ आपको अचार, वाह, माइजूले पठाउनु भएको,
ओए ल्याभिस छ त। लाग
हजुर।
Thank you माइजू। त पठाएको आज बिहान मम्मीले नि मुलाको अचार ल्याइदिनु भएको छ, सरलाई पनि आएको छ।
ए
सो साथीहरू, केही छैन आजको भ्लगमा है।
क्राइसिस।
सो हिजो तपाईँहरूले देखिसक्नुभयो कि गृह प्रवेश चाहिँ मैले त्यस्तो घन्टी सन्टी धुप सुप बालेर गरिनँ। मैले जस्ट ब्याड एनर्जी जलाउनुको लागि कागज जलाएँ, त्यसमाथि टेकेर भित्र गएँ होइन। अनि त्यसपछि दुध उमालेँ, अनि दुध पोखियो, पोखेपछि चाहिँ सबैलाई हात हातमा यसरी प्रसाद खानु दिएँ। सो त्यस्तै नै थियो। अहिले लथालिङ्गै छ घर, तपाईँहरूले पनि देख्नै भएको छ, बिजोग छ हजुर, कता भ्याउने के झन् यस्तै छ। सो भोलि चाहिँ एकदमै फरक, अब अस्तिदेखि किनभने घर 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 घरवाला कन्टेन्ट आइरहेछ, भयो भने भोलि चाहिँ रुङमाङ किचनमा के रमाइलो गरौँला होइन।
200 preparing 200 dishes.
जसरी पनि दुखाइदिनु छ बुढीलाई, त्यसै त हेट पाउँदैनौ नि।
त्यो हेटको बारेमा यार म के भन्नु चाहन्छु म के भन्नु चाहन्छु भने तपाईँहरूलाई होइन, तपाईँहरूले माया गर्नुहुन्छ बिन्दुलाई, मलाई पनि खुसी लाग्छ, तर मलाई घृणा चाहिँ किन गर्नुहुन्छ?
एउटा हेट यहीँ छु।
म नराम्रो मान्छे, म नराम्रो मान्छे होइन कि मलाई पनि वासिङ मेसिन किनिदिनु मन छ, मलाई पनि टिभी किनिदिनु मन छ, मलाई पनि गाडी किनिदिनु मन छ, मलाई पनि बङ्गलो किनिदिनु मन छ।
मदर्स डेमा गिफ्ट नदिएर। होइन ब्यारे के भन्छ, वासिङ मसिन किन्नुपर्छ है बुढी भनेको होइन, रुङ्गी ट्याक्सीले हातले धोएको लुगा सफा हुन्छ अरे। मैले तिमीलाई अस्ति भनेको होइन, यसले जिन्दगीमा एकचोटि लुगा धोएको छ, त्यहाँनिर सास पेटमा भर्खर आउँदा है, पछि पछि त बाल छैन।
अरे बाबा, मलाई बोल्नु पनि के हो तिम्रो च्यानल भन्दैमा के साह्रो हेपेको यार, मलाई त बोल्नै दिँदैन त यार।
लु बोल बोल।
भन त दोस्त, के भन्नु आँटेको थियो? भन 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 दोस्त।
गाडीमा अड्कायो त अहिले।
अँ यार,
घिसिङले
होइन, त्यस्तो सोच्नु हुँदैन नि। यो के भन्छ, लुगा सुगा खाना पकाउनु केटीको मात्रै काम हो भने त सोच्नु हुँदैन।
गलत हो त्यो।
कति पर्सेन्ट फिमेल अडियन्स?
गलत हो कि भन्छ गलत हुन्छ, लुगा धोएर
I agree, I agree दाइ, हो।
यो सब मैले भनेको होइन के, मलाई सबले थोपेर मलाई नराम्रो बनाइसक्यो यार।
साफ हुन्छ। यो यस्तै मान्छे हो।
हो, यसले के भन्छ थाहा छ? यसले के भनेको हिजो मलाई यस्तो रिस उठेको होइन, हामी त्यहाँ घरको सामान गरेर यता आउँदै थियौँ होइन, अनि बुढी अब यस्तो घर बनाउनुपर्छ, यस्तो घर बनाउनुपर्छ, यस्तो यस्तो डिजाइन, मलाई त क्या रिस उठेको क्या। अनि मलाई पनि त सोध न, ए तिमीलाई कस्तो घर मन लाग्छ
सुनेको हेर न त्यहाँ,
यस्तो त मलाई सुन्दा रिस उठिसक्यो यो
हो है।
होइन?
समाजमा नै
अनि
यसले चाहिँ इन्जोय गर्दैछ यहाँ।
मेरो समर्थन।
होइन अनि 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 होइन के भन्छ, होइन होइन मैले भनेको राम्रै हुन्छ क्या अरे क्या।
ओहो,
अनि त्यसपछि मलाई चाहिँ कस्तो भयो भने मैले अनि उसलाई के भने भने तिम्रो चाहिँ एक जुनी, हाम्रो चाहिँ 10 जुनी हुने हो र, तिमीले एउटा घर बनाउने, हामीले अर्को छुट्टै घर बनाउने हो र, मैले होइन नि त, दुवैजनाको घर त एउटै भइसकेपछि त
सुपेरियरिटी कम्प्लेक्स। घर त बुढाबुढी भनेर भन्छ नि हो दोस्त, के हो दोस्त भन्नु गिल्ला भइहाल्छ।
उसले उसको डिजाइन अरे। अनि के अरे होइन ल ठिक छ ठिक छ, 60% मेरो डिजाइन, 40% तेरो डिजाइन रे।
आमा 60 50-50 हो क्या।
50-50 पनि होइन हो दाइ, 50-50 पनि होइन।
तिमीले भन्न जानेन साथी, म भन्छु। मैले त स्ट्रक्चर बनाउने, घर बनाउने जिम्मा त तिम्रो नि हो नि भन्न पर् जानेन क्या तिमीले, त्यो जानेन क्या साथी।
या दिएको तिम्रो साथीले
ए तेरिको अन्तिममा के भन्नु चाहन्छु भने म नराम्रो मान्छे हो, नराम्रो मान्छे होइन म, अरू जस्तै।
हाम्रो चाहिँ दोस्त खै हाम्रो चाहिँ केही सपोर्ट छैन है यसमा त्यो लागि।
यस म नराम्रो मान्छे होइन, यति कुरा
बहिष्कार गर्दै नराम्रो मान्छे होइन भने किन त्यस्तो बोलेको त, लु भन नि त।
हाँसी मजाक जीवनको चल्ने बाटो हो।
हाँसी मजाकमा पनि ल ल साँच्चीकै है, करै परेर बाध्यताले भए पो ल बोल्यो, हाँसी मजाकमा धरी तिमी मेरो भावना त्यसरी उडाइदिने
भावना को हो, म नाइमा बाहेक अरू कसैलाई हेर्दिनँ।
साथी साथी, त्यो अब हामीले नयाँ नयाँ बिहा गर्ने मान्छेले गर्नुपर्ने मिस्टेक तिमी यत्रो वर्षले कसरी गर्यौ होला?
ए तिम्रो त बिहे भयो भने पनि पुरानो बिहे हुन्छ, अब त त्यति उमेर भइसक्यो।
त्यही त भन्दैछु, तर गरेको छैन नि त।
अँ
अँ
मलाई मलाई चाहिँ नदेखा।
अरे
मेरो त पालो आउने भयो।
अर्को
ऊ त्यसले त कतिवटा गरिसक्यो।
यस्तो क्या, एउटा डायलग हुन्थ्यो क्या, बिहा त यसको भइसक्यो त, स्वयम्वर मात्रै गर्नु बाँकी हुने।
मेरो इमेज नबिगाड त, सुधार यहाँ छिटो।
घरमा पनि 60% भने
होइन। होइन राम्रो छ। हिजो बच्चाहरू धेरै रुए राति होइन, 4-5 चोटि रुयो, एकचोटि त उठ्यो।
40 भनेको
लास्टमा चाहिँ 55
मैले
होइन होइन उठ्यो उठ्यो उठ्यो, एकचोटि उठ्यो, पहिला त एकचोटि पनि उठ्दैन थियो नि त।
45 भन्दै 5 चाहिँ 40 हाल्छ के।
त्यही हो साथीहरू, यति भन्दै हस्त नमस्ते, टाटा
अनि तर म
होइन होइन राम्रो छ ब्यारे, मेरो बुढा राम्रो छ।
बाई बाई।
त्यही त मैले त्यो भन्नु आँटेको थिएँ, राम्रो मान्छे पनि कहिले काहीँ गल्ती भइहाल्छ नि, प्रायश्चित गर्नै ठुलो कुरा हो क्या दोस्त।
कभर त गरिहाल्यो, कभर त गरिहाल्यो, कभर त गरिहाल्छ नि।
साले कपनको गुन्डा हल्ला गर्छस्। ग्याङ स्याङ हामी कोहीसँग एफिलिएटेड छैन।
छैन।
हामी पनि छैन।
तिमी छौ
म चाहिँ कसरी हुन्छु, हामी त पङ्क्स not dead हो नि पहिला त।
ना लिए तिम्रो भ्लग यहाँ।
ल साथीहरू आजको भ्लग यति नै त।
म अब त्यहाँदेखि आउँदिनँ बिन्दुली भ्लगमा।
आम्मामामा, 80% फिमेल अडियन्स भएकोमा तिमी नआउने?
खोइ साली नानी खोइ मेरो।
यसले त 80% फिमेल अडियन्सबाट हेटै मात्र पाएको छ। ल ठिकै छ।
एक दिन त भिडियो बनाउँदै दोस्त आफूलाई होइन प्रुभ गर क्या, एक दिन चाहिँ बिहानै उठ होइन, पूजा पाठ गर, घर सफा गर हुन्छ नि होइन, लुगा सुगा भाँडा बर्तनहरू होइन गर्न त देखा न, पार्क आफूलाई प्रुभ गर्न दोस्त होइन, त्यो किन अरू बेला त राम्रो मान्छे होस्।
बच्चाहरूलाई पार्क लग, फिसिङ लान्छु भनेर यार साला जोरपाटीको पसलमा लगेर माछा किनाइदियो यार मेरो छोरालाई।
त्यो त राम्रै हो त फिसिङ त। कल्याण
फुल अगेन्स्टमा हो त त्यसको त
होइन दोस्त, don't teach them how to buy fish.
ठुलो अगेन्स्टमा अरे।
यसले त अति गरिदिन्छ, त सेइङै चेन्ज गरिदिन्छ त्यसले।
त्यही त भनेको।
के चाहिँ?
Don't give them fish, teach them how to fish थियो नि त होइन। Don't give them fish, teach them how to buy fish भनेर।
Don't teach them fishing.
तर फिसिङ त तपाईँहरूले इन्जोय गर्नुभयो होला, कमेन्टमा लेख्नुहोस्। म रसमा थिएँ क्या, मिटिङ सिटिङ यताउति, त्यो अरू काम पनि थियो। अनि लुन त मुलालाई फिसिङ भनेको थिएँ, प्रमिस गरेको थिएँ भनेर। फिसिङ त फिसिङै हो नि।
यता देखाउ त। सो आज चाहिँ मरुङमा किचनमा बस्नुको कारण चाहिँ आमा आउट अफ भ्याली जानुभएको छ होइन। एक दुई दिनमा हाम्रो सर पनि जानुहुन्छ। मेरो नि टुप्पी टुई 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 हुनेवाला छ। अनि सबैजनाले कमेन्टमा "Where are the dogs?" भन्नुभएको थियो हिजोको कमेन्टमा। मलाई थाहा छ क्या तपाईँहरूले मलाई क्या नराम्रो मान्छे सोध्छ भनेर। तर आजको हिजोकै दिनको होइन, हिजोको कमेन्ट हेरेर आज लिएको होइन नि त कुकुर त, लुगाहरू ठाउँहरू हेर्नु मान्छेहरू वरिपरि।
जसरी मलाई सोच्नुहुन्छ। ए
हिजो ठ्याक्क फुटेज दिइसके, एडिटको लागि दिइसकेपछि बल्ल कुकुरहरू लिएको हो लास्ट लटमा अझैहरूले। त्यही भएर कुकुर कुकुर के नभन्नु। आज पनि गएर खरायो कुकुर सबै लिएको छौँ हामीले।
खरायो पनि लिएको छ।
मेरो छोराछोरीहरूले कस्तो माया गर्छ एनिमल्समा, कसरी ल्याउँदिनँ होइन। सो त्यही हो, उनीहरूलाई व्यवस्था पनि गर्नुपर्ने छ। यति भन्दा आजको भ्लग चाहिँ यस्तो गर्न चाहन्छु। Thank you so much for watching, bye.